दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कर्कट राशि। त कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि के कस्तो रहनेवाला छ त अबको 48 दिन, जहाँ देवगुरु बृहस्पतिले ट्रान्जिट गरे सँगसँगै विशेष गरिकन मिथुन राशिमा गोचर गरिरहेका देवगुरु बृहस्पति स्वयं कर्कट राशिमा नै गोचर गर्नेछन्। सज्जनवृन्द, यो राशि परिवर्तन रहनेछ। देवगुरु बृहस्पतिको कर्कटमा गोचरले कर्कट राशिका व्यक्तित्वहरूका लागि भने के कस्तो रहनेवाला छ, कुन भावमा कस्तो प्रभाव रहनेवाला छ र विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि भने के कस्तो लाभ हानिको अवस्था के कस्तो रहनेवाला छ, यहाँहरूको वैदेशिक यात्रादेखि लिएर देवगुरु बृहस्पतिको कृपा आशीर्वाद कुन कुन क्षेत्रमा पर्दैछ त यहाँहरूको आउन सुरुवात गरौँ। आजको विशेष नयाँ प्रसङ्गमा रहनेछ कर्कट राशि। कर्कट राशिमा देवगुरु बृहस्पति उच्चको बनिरहनेछन्। सज्जनवृन्द, लाभै लाभको स्थिति बन्दैछ। सबैभन्दा महत्त्वपूर्ण कुरा कर्कट राशिका व्यक्तित्वहरूका लागि कार्तिक 1 गतेबाटको समय यहाँहरूका लागि अत्यन्त भाग्यशाली रहनेछ। 48 दिनको समय कैयौँ त्यस्ता क्षेत्रहरूमा सफलता, विजयता, आनन्दता, खुसी, सुखको अनुभूति यहाँहरूका लागि रहनेवाला छ। साक्षात् देवगुरु बृहस्पतिको कृपा आशीर्वाद यहाँहरूको जीवनमा अत्यन्त शुभ रहनेछ। विद्यार्थी वर्गदेखि लिएर व्यापार व्यवसायी वर्गहरूका लागि पनि शुभ नवीन अपर्च्युनिटीहरू प्राप्ति हुने देखिन्छ। यहाँहरूको धर्म कर्म भगवानप्रतिका आस्थामा वृद्धि रहनुको साथसाथमा देवालयहरूको दर्शन, प्रसन्नता, आनन्दता रहनेछ। देवताको साक्षात् कृपा आशीर्वाद यहाँनिर कर्कट राशिका व्यक्तित्वहरूका लागि बन्नेवाला छ। सज्जनवृन्द, यहाँहरूका लागि धर्म, अर्थ, काम, मोक्ष जन्ने कुराहरूमा पनि शुभ, सफलता, आनन्दता प्राप्तिको सङ्केत देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। विशेष कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भनिन्छ, यहाँनिर तपाईँको चाहिँ लग्नमा गोचर रहनेछ देवगुरु बृहस्पतिको। विशेष त कर्कट राशिका व्यक्तित्वहरूका लागि कर्कटमै आउँदैछन्, फेरि पुनः मिथुनमा गोचर रहनेछ देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको प्रभाव। देवगुरु बृहस्पतिलाई सन्तान, विद्या, धन, धर्म यी सबै चिजमा हेर्न सकिन्छ सज्जनवृन्द। त यहाँनिर कर्कट राशिका व्यक्तित्वहरूका लागि लग्नमा गोचर गर्ने भएका कारणले जो जुपिटर ग्रह यानि देवगुरु बृहस्पति ग्रहको गुरु ग्रहको सज्जनवृन्द, त लग्ने जीवा अर्थ धर्म मोक्षदायका भनिन्छ सज्जनवृन्द। त यहाँनिर निकै सफलता, शुभ कुराको या राइट वे यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँहरूका लागि अर्थ, धर्म, नयाँ क्षेत्रको भ्रमण, जहाँ तपाईँको चाहिँ आध्यात्मिक भ्रमण या तपाईँको चाहिँ आध्यात्मिक चिन्तन या आध्यात्मिक व्यक्तित्वहरूसँग घुलमिल हुने सम्भावना पनि देखिएको छ। जहाँ कर्कट राशि हुने महानुभावहरूका लागि यो 48 दिन एकदमै निकै सफलताकारक रहनेवाला छ, जसमा पञ्चम दृष्टि रहनेवाला छ सज्जनवृन्द यहाँहरूका लागि पञ्चम भावमा र साथमा सन्तानका कार्यहरू बन्नेछन्। यहाँहरूको सन्तान या तपाईँको चाहिँ पुत्र पुत्रीहरू कार्यमा सफलता प्राप्ति हुने या नवीन उहाँहरूका लागि योजना सफल हुने या आँटी ताकेको कुराहरू परिपूर्ण रहने देखिन्छ भनेपछि या सन्तानको योग, जसको तपाईँको चाहिँ सन्तानको प्लानिङ गरेर बसिराख्नु भएको छ उहाँहरूका लागि सन्तानको योग बनिराखेको अवस्थाहरू रहेको छ। विद्यार्थीवर्गहरूका लागि विद्या क्षेत्रमा शुभ सफलता, यहाँहरूको इन्टरभ्यू झर्ने कुराहरू या तपाईँको अन्य क्षेत्रहरूमा शुभ सफलता, आनन्दता, खुसीको माहौल रहनेछ। पारिवारिक व्यक्तित्वहरूदेखि लिएर अन्य व्यक्तित्वहरूसँगको सम्बन्धहरूमा मिठासता कायम हुने देखिएको छ भने सप्तम दृष्टि सप्तम भावमा रहनेछ, जसले यहाँहरूको लागि पति पत्नी बिचमा आएका सानातिना तपाईँको चाहिँ कुनै पनि त्यस्ता मोडहरू उत्पन्न भइराखेका थिए जसले सम्बन्ध खराब बनाइराखेका थिए भने सम्बन्धमा आएको उतार चढाव दरार हटेर जानेछ। सम्बन्धमा निकटता या तपाईँको चाहिँ घनिष्ठता रहनेछ, सम्बन्ध मिठास रहने देखिन्छ र साथसाथमा दाम्पत्य सुख, आनन्दता प्राप्ति। जो व्यक्तित्वहरू विवाह गर्नुभएको छैन, सिङ्गल हुनुहुन्छ या प्रस्तावहरू आइराखेका छन् उहाँहरूका लागि भने विवाहको योगको सम्भावना अत्यन्त तीव्र देखिएको छ। सज्जनवृन्द, सफलता लाभ प्राप्तिको देखिएको छ, सङ्केत अत्यन्त राम्रो पनि मानिन्छ जसलाई। र नवम दृष्टि नवम भावमा रहनेछ, जसले विशेष गरिकन यहाँहरूका लागि कृति प्राप्ति हुने देखिन्छ। सामाजिक क्षेत्रमा जो व्यक्तित्वहरू कर्म गर्नुहुन्छ उहाँहरूका लागि, सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि भने मान प्रतिष्ठा इज्जतदेखि लिएर यहाँहरूको भाग्यले साथ दिने, कर्मठ, निकै कर्मठ रहनेछन् यस समयमा विशेष गरिकन। र यहाँहरूको बोलीचाली अन्य कुराहरूदेखि लिएर सबैसँगको सामिप्यता एक प्रकारको राम्रो हुने देखिन्छ। तालमेल संसारमा वृद्धि भएर जानेछ। विशेष कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँहरूको व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि केही न केही नवीन शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ, जहाँ धनलाभका स्थितिहरू रहनुको साथसाथमा नयाँ क्षेत्रमा हात हाल्ने शुभ अवसर प्राप्ति हुनेछ, यानि कार्य सफलता प्राप्ति को सङ्केत देखिएको छ। कर्कट राशिका महानुभावहरूका लागि भने देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको प्रभावले यहाँहरूका लागि जुन रङ वेमा या रङ डिरेसनमा चलिराखेका व्यक्तित्वहरूका लागि राइट वे प्राप्ति हुने, सही व्यक्तित्वहरूको मार्गदर्शक यहाँहरूका लागि भेटिने सङ्केत पनि देखिएको छ। सज्जन मित्र, सङ्गत यदि गलत व्यक्तित्वहरूसँगको सङ्गतले कहिलेकाहीँ तपाईँको चाहिँ व्यक्तिको जीवन तपाईँको चाहिँ एकदमै बिग्रिराखेको अवस्था पनि हुन्छ। कामदेखि लिएर धनदेखि लिएर हर क्षेत्रमा धोका, नोक्सानी, बाधाको, इल्युजनको स्थिति यहाँहरूको जीवनमा जुन बनिराखेको थियो सज्जनवृन्द, यहाँहरूको सकारात्मकता देखिएको छ र कर्कट राशिका व्यक्तित्वहरूका लागि निकै उन्नतिकारक समय रहनेवाला छ। भाग्यले र कर्मले यो दुईटा चिज निकै महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द। कर्म सँगसँगै भाग्य पनि बलवान हुनु जरुरी रहेको छ र भाग्य सँगसँगै यहाँहरूको कर्म पनि रहनु जरुरी रहेको छ र यसले यहाँहरूका लागि एकदमै निकै सफलताको शिखरमा पुर्याउने सङ्केत देखिएको छ। देवगुरु बृहस्पतिको प्रभावले यहाँहरूका लागि ज्ञान, बुद्धि, विवेक, सन्तान क्षेत्र, सरकारी तवरमा उल्झनमा परेका कार्यहरू कार्य सक्सेसता, सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। गरिएका कर्म सफलता सँगसँगै भाग्यले साथ दिने, व्यापार व्यवसाय प्रतिष्ठामा उन्नति गर्न सक्ने समय यहाँहरूका लागि रहेको छ। लाभ हानि यो दुईटै भए तापनि लाभ चाहिँ धेरै हुने देखिन्छ सज्जनवृन्द। जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि यहाँहरूले कुनै पनि नवीन कार्य गर्दै हुनुहुन्छ या सोच विचार या मेन्टालिटी भिजन बनाएर अगाडि बढ्दै हुनुहुन्छ या वैदेशिक यात्राका काम कारोबार या इन्टरभ्यू जन्ने कुराहरूमा तपाईँको चाहिँ धन हानिको स्थिति बनिराखेको थियो, कार्य सक्सेसता हुन नसक्ने या बाधा उतार चढावको स्थिति मात्रै बनिराखेको थियो भने सन्तान क्षेत्रमा आएका तिक्तताहरू सम्बन्धहरूमा सुधार भएर जानेछ र साथमा दाजुभाइ, इष्टमित्र या अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा पनि मिठासता समय रहेको छ। वर्किङ प्लेस या अन्य क्षेत्रहरूमा यहाँहरूका लागि कार्य सफलता आठे ताकेको पुग्ने, सम्बन्धहरूमा मिठासता छाउने समय रहेको छ। जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि भने यो 48 दिनको समय निकै महत्त्वपूर्ण रहनेवाला छ। गरिएका कर्म शुभ, भाग्यले साथ दिने, देवगुरु बृहस्पतिको साक्षात् कृपा आशीर्वाद यहाँहरूका लागि बनिरहने अवस्था रहेको छ। सज्जनवृन्द, यहाँहरूले कुनै पनि काम गर्नु पूर्व देवगुरु बृहस्पतिलाई स्मरण गर्नुहोला र साथसाथमा विशेष गरिकन भनेको बिहिबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले सकिन्छ भने केराको बुटामा या पिपलको वृक्षमा जल अर्पण गर्नुहोला। थोरै बेसार मिसाएर यहाँहरूले पिपलको वृक्षमा या त जहाँ केराको वृक्ष रहेको छ त्यो वृक्षमा एउटा दीप पनि जलाउनुहोला, अत्यन्त शुभ रहनेछ। यदि हजुरहरूको कुण्डलीमा खराब स्थितिमा देवगुरु बृहस्पति चलिराखेको अवस्था छ भनेपछि भने देवगुरु बृहस्पतिको शुभ फल यहाँहरूका लागि प्राप्ति हुने सङ्केत कर्मले पनि बनाउँदछ सज्जनवृन्द। त्यो भएका कारणले कर्म शुभ गर्नु र सफलता सँगसँगै भाग्यले पनि साथ दिने समय कर्कट राशिका महानुभावहरूका लागि बनिरहेको अवस्था रहेको छ। यहाँहरू कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने नआत्तेर नहौसेर कसैको लैलैमा नलागिकन अगाडि बढ्नुहोला। यहाँहरूका लागि शुभ सफलता भाग्यले साथ दिने समय भन्नेवाला छ। र साथमा जति पनि कर्कट राशिका महानुभावहरू हुनुहुन्छ, यदि हजुरहरूको कुण्डलीमा खराब चलिराखेको छ देवगुरु बृहस्पतिको चाल भनेपछि यहाँहरूले अवश्य पनि यी नामहरूलाई श्रवण मात्रै गर्नाले पनि शुभ रहनेछ, जहाँ देवगुरु बृहस्पतिले साक्षात् कृपा गर्नेछन्। आउनुहोस् सुरुवात गरौँ के रहेका छन्। यहाँहरूले प्रत्येक दिन 5 मिनट, 10 मिनट या 5 मिनट मात्रै भए पनि यहाँहरूले यी नामहरू सुन्नु या आफूले जप गर्नु अत्यन्त शुभ रहनेछ। देवगुरु बृहस्पतिका केही नामहरू मैले बताउन गइराखेको छु। कर्कट राशिका लागि अत्यन्त यहाँहरूले यस समयमा पाठ गर्नुहोला, अत्यन्त शुभ रहनेछ। पाठ गर्न नसके पनि यहाँहरू देश विदेश जहाँ जहाँ हुनुहुन्छ यी नामहरूलाई सुन्नुहोला दिनमा एक बार, अत्यन्त शुभ देवगुरु बृहस्पतिको कृपा रहनेछ। काममा आइराखेको उल्झन ढिला सुस्ती हटेर जानेछ, भाग्यले साथ दिनेछ, राइट डिसिसन प्राप्ति हुनेछ, गरिएका कर्म शुभ रहनेछन्, धन लाभको स्थिति रहनेछ। ओम लोकरक्षेकराय नमः, ओम सदा शान्ताय नमः, ओम सदानन्दाय नमः, ओम सुमेध्याय नमः, ओम वेदवाचस्पतये नमः, ओम यज्ञेश्वराय नमः, ओम यज्ञप्रियाय नमः, ओम देवताचार्याय नमः, ओम दिव्यतेजसे नमः, ओम देवानाम प्रपूज्याय नमः, ओम विश्वकर्त्रे नमः, ओम विश्वभर्त्रे नमः, ओम विश्वसाक्षिणे नमः, ओम विश्वात्मने नमः, ओम सर्वदर्शनाय नमः, ओम सर्वार्थसिद्धिदाय नमः, ओम सर्वकामफलप्रदाय नमः, ओम सर्वज्ञाय नमः, ॐ सर्वपालकाय नमः। ॐ सर्वेशाय नमः। ॐ धर्मसंस्थापकाय नमः। ॐ धर्मात्मने नमः। ॐ सत्यवाचिने नमः। ॐ सत्यसंकल्पाय नमः। ॐ सत्यधर्मपरायणाय नमः। ॐ सत्यप्रदाय नमः। ॐ सत्यप्रियाय नमः। ॐ सत्यपराय नमः। ॐ सत्यपारगाय नमः। ॐ ज्ञानरूपाय नमः। ॐ ज्ञानप्रदाय नमः। ॐ ज्ञानविग्रहाय नमः। ॐ ज्ञानगम्याय नमः। ॐ ब्रह्मवेदिने नमः। ॐ ब्रह्मरूपाय नमः। ॐ ब्रह्मोसाय नमः। ॐ ब्रह्मस्वरूपिणे नमः। ॐ ब्रह्मण्याय नमः। ॐ ब्रह्मदाय नमः। ॐ ब्रह्मविद्याप्रदाय नमः। ॐ ब्रह्मतेजसे नमः। ॐ ब्रह्मसत्याय नमः। ॐ ब्रह्मनिष्ठाय नमः। ॐ ब्रह्मभास्कराय नमः। ॐ हरिदेवाय नमः। ॐ हरप्रियाय नमः। ॐ हरात्मने नमः। ॐ हररूपाय नमः। ॐ हरानुचराय नमः। ॐ हरिप्रदाय नमः। ॐ हरिनेत्राय नमः। ॐ हरिनामाय नमः। ॐ हरिसङ्कीर्तनप्रियाय नमः। ॐ हरिकृपाय नमः। ॐ शान्तरूपाय नमः। ॐ शान्तात्मने नमः। ॐ शान्तप्रियाय नमः। ॐ शान्तिदाय नमः। ॐ शान्तिनाथाय नमः। ॐ शान्तिकराय नमः। ॐ शान्तिप्रदाय नमः। ॐ शान्तिवर्धनाय नमः। ॐ शान्तिकामदाय नमः। ॐ शान्तिस्वरूपाय नमः। ॐ पीतवर्णाय नमः। ॐ पीतकान्ताय नमः। ॐ पीताम्बरधराय नमः। ॐ पीतगन्धप्रियाय नमः। ॐ पीतपुष्पप्रियाय नमः। ॐ पीताभाय नमः। ॐ पीततेजसे नमः। ॐ पीतवपुषे नमः। ॐ पीतार्चिषे नमः। ॐ पीतात्मने नमः। ॐ सुवर्णवर्णाय नमः। ॐ सुवर्णकान्तये नमः। ॐ सुवर्णवपुषे नमः। ॐ सुवर्णतेजसे नमः। ॐ सुवर्णगात्राय नमः। ॐ सुवर्णमालाय नमः। ॐ सुवर्णकेशाय नमः। ॐ सुवर्णदाय नमः। ॐ सुवर्णप्रियाय नमः। ॐ सुवर्णात्मने नमः। ॐ देवगुरवे नमः। ॐ गुरवे नमः। ॐ। यसरीकन यहाँहरूले प्रत्येक दिन आफ्नो समय मिलाएर भए पनि सुन्ने गर्नाले या यी नामहरूको पाठ गर्नाले देवगुरु बृहस्पतिको कृपा यहाँहरूको जीवनमा धन, सुख, सम्पदा र साथसाथमा सन्तान सुख, विद्या क्षेत्र सबै चिजमा अत्यन्त शुभ रहनेछ। घरमा सुख, शान्ति, आनन्दता प्राप्ति हुनुको साथसाथमा भाग्यले कहीँ क्षेत्रमा शुभ सफलता पनि प्राप्ति हुने गर्दछ। जब देवगुरु बृहस्पति शुभ हुने गर्दछन् यस्ता प्रकारका फल व्यक्तिको जिन्दगीमा मिल्ने गर्दछ। सज्जनवृन्द, कुन कुन फलहरू मिल्ने गर्दछ त देवगुरु शुभ हुनाले? आउनु चर्चा गरौँ अबको। जब देवगुरु बृहस्पति शुभ हुने गर्दछन् तब कर्कट राशिका व्यक्तित्वहरूका लागि मिल्ने शुभ सफलता भनेको पहिलो रहेको छ भाग्य र कर्ममा वृद्धि हुने गर्दछ। बृहस्पति कर्कट राशिमा नै उच्च राशि मानिन्छ सज्जनवृन्द, बृहस्पतिको उच्च राशि पनि मानिन्छ र साथमा त्यसैले जब बृहस्पति शुभ अवस्थामा कर्कट राशिमा यदि रहन्छन् भनेपछि जातकको भाग्य र कर्म दुईटै चिजमा परिवर्तन अवश्य पनि रहने गर्दछ। जसमा बृहस्पतिको शुभ अवस्थामा कर्कट राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन भनेको भाग्य र कर्म एकसाथ सफल हुने गर्दछ। नयाँ अवसरहरू प्राप्ति हुने, प्रमोसन का स्थितिहरू रहने, सरकारी क्षेत्र सरकारी तवरका कामहरूमा सहजता भएर जाने, नाम मान प्रतिष्ठामा वृद्धिको अवस्थाहरू रहने, र साथमा जसले धनलाई पनि प्रभाव पार्ने गर्दछ। धन लाभ आर्थिक स्थितिमा पनि बृहस्पति ग्रहले प्रभाव पार्ने गर्दछन्। यदि शुभ भएका खण्डमा बृहस्पति शुभ हुँदा धन प्राप्ति हुने गर्दछ। सेभिङ या तपाईँको चाहिँ लगानी सम्पत्ति प्राप्ति हुने गर्दछ, वृद्धि हुने गर्दछ र साथमा अचल सम्पत्ति, जग्गा, जमिन, घर सम्बन्धीका काममा प्रगतिको स्थिति हुने गर्दछ। यदि हजुरको राशि कर्कट राशि रहेको छ, बृहस्पति शुभ छन् भनेपछि यस्ता प्रकारका फलहरू पनि मिल्ने गर्दछ। अचल सम्पत्तिबाट पनि लाभ हुने गर्दछ। अघिल्लो समयमा या तपाईँको चाहिँ कसैलाई ऋण फसेको थियो या धन फसेको थियो भनेपछि धन उठ्ने सङ्केत पनि, रोकिएको पैसा हात लाग्ने सम्भावना पनि रहने गर्दछ, जसमा बृहस्पतिले बलियो बनाउने गर्दछन्। र साथसाथमा शिक्षा र ज्ञान सफलता पनि प्राप्ति हुने गर्दछ। बृहस्पति ज्ञानकारक ग्रह भएको हुनाले विशेष गरिकन विद्यार्थी वा परीक्षा प्रतियोगितामा सहभागी कर्कट राशिका व्यक्तिहरूका लागि भने समय, बुद्धि, विवेक र अध्ययन अध्यापनमा प्रगति शुभ हुने गर्दछ। नयाँ सिप, धार्मिक कार्यहरू या माङ्गलिक कृत्यमा सरिक हुने शुभ अवसर र सफलता पनि प्राप्ति हुने गर्दछ। र वैवाहिक सुख र सम्बन्धमा पनि महत्त्व राख्ने गर्दछन् सज्जनवृन्द। बृहस्पति शुभ हुँदा वैवाहिक जीवनमा विश्वासको बाटो जित्न सकिने या तपाईँको चाहिँ प्रेम र स्थिरता प्राप्ति हुने, धीरता प्राप्ति हुने हुँदछ भनेपछि अविवाहितका लागि विवाहको योग पनि बन्ने गर्दछ, जब देवगुरु बृहस्पतिको शुभ प्रभाव हाम्रो जीवनमा या कुण्डलीमा पर्ने गर्दछ। र जो अविवाहित हुनुहुन्छ उहाँहरूका लागि विवाहका योगहरू पनि बन्ने गर्दछन्। दुईतर्फी तपाईँको चाहिँ जोडी बिचमा तपाईँको चाहिँ दूरीता कम हुने हुँदछ, निकटता नजिक हुने गर्दछ र साथमा सन्तान सुख र पारिवारिक सुख पनि प्राप्ति हुने गर्दछ। यदि देवगुरु बृहस्पति शुभ चालमा चलेका छन् भनेपछि सन्तानका क्षेत्रमा पनि देवगुरु बृहस्पतिको अत्यन्त शुभ फलदायी मानिन्छ सज्जनवृन्द। सन्तानको शिक्षा, करियर या लाभ प्राप्ति हुने या कार्य बन्ने शुभ सङ्केतहरू आउने गर्दछन्। धार्मिकता र पुण्य कर्ममा रुचि बढ्ने गर्दछ देवगुरु बृहस्पति यदि शुभ भएका खण्डमा। देवगुरु बृहस्पति शुभ हुँदा कर्कट राशिका व्यक्तित्वहरूका लागि भने धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्रमा भ्रमण या भगवानप्रतिको आस्तिक दृढता र तथा सामाजिक कार्यमा रुचि बढ्ने गर्दछ। मन्दिर दर्शन, गुरु सेवा, दान पुण्यदिमा अक्षय फल मिल्ने पनि गर्दछ। र यदि कुण्डलीमा अशुभ स्थिति छ भनेपछि यी कुराहरूबाट धेरै नै बाधक बन्ने गर्दछ। कैयौँ क्षेत्रमा हानि नोक्सानी उठाउनु पर्ने, उतार चढावका झन्झटहरू झेल्नुपर्ने अवस्था पनि बन्ने गर्दछ। त यहाँनिर विशेष उपाय मैले बताउन गइराखेको छु, जसको हानिको स्थिति बृहस्पतिको बनिराखेको छ उनीहरूले चाहिँ यदि खराब भएका खण्डमा देवगुरु बृहस्पतिको चाल बिहिबारको दिनमा व्रत बस्नु, गुरुबारको दिनमा शुद्ध रहनु, पीत वस्त्रको धारण गर्नु र साथमा चनाको दान गर्नु र ओम भ्रीम बृहस्पतये नमः भन्ने महामन्त्रको 108 बार जप गर्नु, गुरु वा शिक्षा या क्षेत्रमा सेवा दानहरू गर्नु र साथमा विशेष गरिकन गाईलाई बेसनको लड्डु या तपाईँको चाहिँ केरा खान दिनु पनि अत्यन्त शुभ हुने गर्दछ, जहाँ देवगुरु बृहस्पतिले अत्यन्त व्यक्तिलाई सम्पन्नशाली पनि बनाउने गर्दछन्। धनको क्षेत्रमा आय वृद्धि, सम्पत्तिमा लाभ हुने गर्दछ। यी कार्यहरू गर्नाले करियरमा पदोन्नति प्रतिष्ठा प्राप्ति हुने गर्दछ। सम्बन्धहरूमा स्थायित्व प्राप्ति, प्रेम विवाह योगहरू हुने गर्दछ, सफलता प्राप्ति हुने गर्दछ। सन्तान लाभ, पढाइमा सफलता हुने गर्दछ र साथमा धर्म, दान पुण्य आदि कर्महरूमा शुभ रहनु र साथमा पुण्यको उदयताका सँगसँगै मन एकदमै आनन्दित पनि रहने गर्दछ। स्वास्थ्यमा पाचनमा सुधार र तन मन शान्ति हुने गर्दछ। यहाँहरूले भिजन सोचिएका शुभ कार्यहरू सफल हुने पनि गर्दछन्। त प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र साथसाथमा विशेष गरिकन यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, कार्य बनेको छैन, कार्य अधुरोमा बिग्रिने या भताभुङ्ग स्थिति बनिरहने, फाइनेन्सियल लस भइरहने, व्यापार व्यवसायमा हानि नोक्सानी भइरहने स्थिति बनिराखेको छ भने यहाँहरूले 9846647395 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, जहाँ विधि विधान उपायका लागि र सोलुसनका लागि र कुण्डलीमा ग्रह गोचर स्थिति के कस्तो चलिराखेको छ त्यसको विषयमा जान्नका लागि यहाँहरूले सिधै सम्पर्क वाट्सएप वा टिमको मार्फतबाट पनि गर्न सक्नुहुन्छ। शुभ रहोस्, हर हर।